एमवेबाट चाहिँ हामीले अब हाइकिङ पनि सुरु गरेको छौँ। आज श्री गणेश गरेको छौँ चाइनिज न्यु इयरको अवसरमा। हामी चुनवान स्टेसनबाट हिँडेको करिब 2 घन्टा भयो र बिस्तारै हिँड्दैछौँ र अहिले चाहिँ यो चौतारा भेटेर एकैछिन पसिना पुस्ने र ड्राई फ्रुटहरू अनि त्यस पछाडि जुसहरू, एमवेको जुसहरू पिउने कार्यक्रम छ यहाँ। जय एमवे, जय एमवे। ल अहिले चाहिँ हामी यहाँ चुनवान स्टेसनमा हामी एकदमै अर्ली बर्डहरू हामी ठ्याक्क आइपुगेर यहाँ पर्खिरहेको छौँ अरू टोलीहरूलाई। अब यहाँ लिडरहरू आइसक्नुभयो। खासमा जानुपर्ने चाहिँ ए हो त है, एमा जानुपर्ने हो। ए हुन्छ। सबै भेला भएर हाइकिङको लागि अगाडि बढ्दाखेरि अहिले ठ्याक्क 10 बजेको छ बिहानको। ल हामी चाहिँ अहिले सुनवान एमटिआर स्टेसनको ए एक्जिटबाट चाहिँ अगाडि बढ्दैछौँ र हाम्रो डेस्टिनेसन चाहिँ थिङखाउ ब्रिज रहेको छ। थिङखाउ ब्रिज र गुगल अनुसार चाहिँ 1 घन्टा 2 मिनटमा त्यो बिच समुद्र किनारमा पुगिन्छ भन्ने यहाँ भनेको छ, तर we are not sure, त्योभन्दा बढी समय लाग्छ भन्ने हामीलाई पक्का थाहा छ, किनकि हामी बिस्तारै हाइक गर्दै जाने हो। सो त्यो रुटहरू पनि तपाईँहरूलाई म देखाउँदै यो भ्लग अगाडि बढ्नेछ। Keep watching. उकालोको यात्रा क्रमशः अगाडि बढ्दैछ। ल अब चाहिँ हामीले यो मूल सडक छोडेर यो ट्रेलमा अगाडि बढ्दैछौँ। ल बाटो पहिलाउँदैछौँ। यहाँ चाहिँ तपाईँले युनचन एन्सेन्ट ट्रेल। ल है, ल ट्रेलको सुरुवात भयो। ल है, यसो गरेर यहाँबाट
अभियानको फर्स्ट सिरिज सुरु भयो।
हजुर
सुपर एक्साइटेड। यसलाई कन्टिन्युटी हामी गर्ने कमिटमेन्टको साथमा।
एकदमै एकदमै। ल हजुर, र यहाँबाट चाहिँ यो ट्रेलमा चाहिँ हामी सिँढीको बाटो हुँदै अगाडि बढ्दैछौँ। यसरी सिँढीको बाटो ठाडो उकालो, केराको थम्बा आठवाई जम्मा। ल यो चाहिँ ट्रेलमा हामी हिँड्दैछौँ। यो ट्रेलको सानो एउटा म्याप। हामी जानुपर्ने उकालो यो यस्तो गजबको छ र यहाँबाट चाहिँ तपाईँहरूले यो भ्यू देख्नुहुन्छ। ओहो ल है, आज दिन अलिकति हुस्सु छ, अलिक चिसो चिसो छ। ल हामी यो एउटा स्टेपसम्म आइपुगेको छौँ। यहाँबाट चाहिँ हामी अघि आएको बाटो कस्तो गजबको छ। ल हामी चाहिँ यो भ्यूमा आइसकेको छौँ। चुनवान स्टेसनबाट हिँडेको चाहिँ 1 घन्टा 15 मिनट भइसकेको छ। गुगलको टाइमिङ अनुसार चाहिँ हामीले हाम्रो डेस्टिनेसनमा 1 घन्टा चान्चुनमा पुग्नुपर्ने हो, तर गुगल म्यापको अनुसार त हिँड्न सकिँदैन, त्यही भएर 1 घन्टा 15 मिनट बितिसक्यो। लगभग हामी 60-70% चाहिँ आइसक्यौँ होला भन्ने मलाई लागेको छ। एमवेबाट चाहिँ हामीले अब हाइकिङ पनि सुरु गरेको छौँ। आज श्री गणेश गरेको छौँ चाइनिज न्यु इयरको अवसरमा। र अहिले चाहिँ यो सेकलुङकुङ भन्ने भ्युइङ पोइन्टमा चाहिँ हामी लगभग म यता क्यामेरामा जम्मा गरेर 1.5 घन्टामा यहाँ आइपुगेको छौँ करिब करिब। केराको थम्बा आठ भाइ चम्बा। ल अहिले चाहिँ हामी यहाँ, ल अहिले चाहिँ हामी यो टिम यहाँ आइपुगेको छौँ एमवेको हाइकिङ। ल हामी चुनवान स्टेसनबाट हिँडेको करिब 2 घन्टा भयो र बिस्तारै हिँड्दैछौँ र अहिले चाहिँ यो चौतारा भेटेर एकैछिन पसिना पुस्ने र ड्राई फ्रुटहरू अनि त्यस पछाडि जुसहरू, एमवेको जुसहरू पिउने कार्यक्रम छ यहाँ। सबैभन्दा व्यवस्थित चाहिँ यहाँ दाइको टिफिन देखियो, अरूको चाहिँ हतारमा सबै जुरुक्क उठेर जे जे हातमा भेट्यो ट्यापटुप पोको पारेर हिँड्ने यत्तिकै भयो। ल हामी चाहिँ अब एकछिन रेस्ट गरेर ओह्रालो लाग्दैछौँ। बाटैभरि चाहिँ बाँदरहरूको यहाँ एकदमै अतिक्रमण तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यो लोकेसनमा चाहिँ हामी हिँड्दैछौँ। ल अहिले चाहिँ यो सजिलो बाटोमा हामी हिँड्दैछौँ। ल है हाम्रो टोलीहरू यसरी। ल है हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ। लगभग लगभग अब चाहिँ पुग्न पुग्न लाग्यो भन्ने कुरा हो। सजिलो बाटो छ। ल है हामी चाहिँ आउँदैछौँ आधी बाटो यस्तो राम्रो ब्याकग्राउन्डमा। ए लोकेन दाईको हल्का चटकहरू यसो। ए यो हो नि त नि पारा पारा। ओट आम्मामामामामामा। कहाँ सक्नु हौ, कहाँ सक्नु, कहाँ सक्नु हो यो एमवेको जोस। यस्तो राम्रो ठाउँमा हामी आइपुगेको छौँ। ल है, ल है। हिँडेको 4 घन्टा भयो, नपुगेपछि अब यसो आफै गीत गाउँदै रमाइलो। ल हामी चाहिँ अब यो ट्रेलबाट चाहिँ यहाँ एउटा सानो चौतारा रहेछ। यहाँ टोइलेटको पनि व्यवस्था छ र यहाँ तपाईँले देख्नुहुन्छ यो बोर्ड। यो बोर्ड हुँदै यहाँ चाहिँ अब हामी सिधै नगएर चाहिँ अब यहाँबाट चाहिँ ओह्रालो झर्छौँ। सिङफाइतोङ भिलेज। हामी झर्ने ओह्रालो चाहिँ यस्तो छ है। Let's go. ल यो भ्यूमा चाहिँ हामी यो ब्रिज हेर्दै यसो गर्दै, ओहो यो ठाउँबाट चाहिँ ओह्रालो झर्दैछौँ हामी। दिनमा चाहिँ हरियो सागपात पनि किनेर खाएर यहाँ यो ठाउँमा आएर ल जय एमवे, जय एमवे। ल है। जय माटो, जय एमवे। ल है। ल हामी चाहिँ यस्तो वातावरणमा अगाडि बढ्दैछौँ। पिक्चरिस्क ठाउँ हाइकिङ गर्दाखेरि। हाइकिङ ट्रेल चाहिँ मोडरेट छ तर एकदमै सिनिक पिक्चरिस्क। ल यसरी ओह्रालै ओह्रालो। र यहाँबाट चाहिँ तपाईँले झ्याप्प लाएर यसरी एउटा देख्न सक्नुहुन्छ भ्यू। वाह, हेर्दै कस्तो आकर्षक। ल यो डाँडाको एम्बियन्स हुँदै हामी यसरी यो ठाउँतिर चाहिँ अगाडि बढ्दैछौँ। वाह, हाम्रो टोली यसरी अगाडि बढ्दैछौँ यो भ्यू हेर्दै। अनि तपाईँले देख्न सक्नुहुन्छ, वाह।
ल, अब चाहिँ करिब करिब हामी पुग्न लागेको छौँ। ल, यो चाहिँ हङकङको एकदमै व्यस्त सडक तपाईँले देख्न सक्नुहुन्छ।
फर्स्ट गार्डन बिस्कुट चाहिँ यो हो, सेकेन्ड चाहिँ सामसु छ।
है, नयाँ जानकारी तपाईँले ब्याकग्राउन्डमा पाउनुभयो। ल, ओह्रालो झर्दै यो हाइवेसम्म आइपुग्यो। अब हाइवेबाट चाहिँ अलिकति बाटो छुट्टिन्छ। मासतिर चाहिँ हाइवे छ र त्यसको तलतिर तलतिर चाहिँ हामी अगाडि बढ्दैछौँ। यो खाले एउटा सानो बस्ती पनि हामीले यहाँ देखिरहेछौँ। यो माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फ्लाइओभर, हाइवे र त्यसको तलको चाहिँ यो बस्ती, बस्तीभित्र भने जस्तै। मलाई जनक ऋषि चामलिङ दाईको त्यो पुस्तकको याद आयो, कथा सङ्ग्रह बस्तीभित्र भने जस्तै ठ्याक्क एकदमै विकसित सहर, विकसित राष्ट्र हङकङको भित्री बस्तीभित्र। ल है, यस्तो छ है। ल, हामी चाहिँ यसरी लाग्दैछौँ ओह्रालो झ्याप्पै बस्तीभित्रभित्र हुँदै हाम्रो डेस्टिनेसनसम्म पुग्ने भन्ने टार्गेट हो। यो माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो फ्लाइओभरको पिल्लरहरू है। ल, हामी चाहिँ अब लगभग हिँडेको 5 घन्टा भयो। 5 घन्टा विभिन्न पहाडहरू, विभिन्न ठाउँहरू छिचोल्दै अहिले चाहिँ यो सामसेङ भिलेज आइपुगेको छौँ। एकदमै क्लासिक, यो तपाईँले देख्न सक्नुहुन्छ फ्लाइओभरको तल यो पुरानो बस्ती रहेछ। एकदमै आनन्द लाग्यो। Thank you very much.